नमस्कार नमस्कार नमस्कार। हामी अब खोस्लेक, नमस्कार, म फेरि अब तपाईहरुको लाइभमा आएको छु हैन। अहिले अब हामी खोस्लेक पुग्ने जाल क्रममा छौँ। हाम्रो अब 5 मिनटपछि हामी अब खोस्लेक पुग्नेछौँ। खोस्लेकमा अब हाम्रो कोणसभा हुनेछ। अब म 1 घन्टा करिब तपाईहरुलाई अपडेट दिनेछु। डाँगा भन्ने ठाउँमा अहिले हामी पुगिरहेका छौँ। अब यताबाट बढीमा 5 मिनट लाग्छ हाम्रो यताबाट। अब खोस्लेक पुग्नेछौँ। अबको केही 5 मिनटपछि हामी खोस्लेक बजारमा पुग्नेछौँ।
र सम्पूर्ण साथीहरूमा फेरि पनि हामी यहाँ लाइभमा आइसकेका छौँ र आज हामी यो भागरती बहिनीको न्यायको निमित्त यो हामी सडकमा उत्रिएका छौँ। सम्पूर्ण विद्यार्थी, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र आदरणीय साथीहरू, अहिले हामी ठ्याक्कै यो दोगडाकेदार गाउँपालिकाको हामी यो खोस्लेक बजारभन्दा हामी अलि अगाडि हामी दोगडाकेदार गाउँपालिका वडा नम्बर यो 3 को हामी कार्यालय नजिक हामी पुगिरहेका छौँ। र यो र्याली कुनै राजनीतिक दलको मात्र नभएर हामी सम्पूर्ण युवा विद्यार्थीहरूको र्याली रहेको म जानकारी गराउन चाहन्छु। सम्पूर्ण फेसबुक साथीहरूमा यो हाम्रो उसलाई यो फेसबुकलाई हामी सेयर गरिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ जनसागर उर्लिसकेको छ।
हामी
यो जनसागरले चरणबद्ध रूपमा आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको छ। आज शान्तिपूर्ण आन्दोलन, भोलि पूर्ण रूपमा पसलहरू ठप्प र आज यातायात पनि यहाँ बन्द रहेको हामी जानकारी गराउन चाहन्छौँ। र हाम्रो यो बन्द बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म रहने कुरा पनि हामी जानकारी गराउन चाहन्छौँ। र सम्पूर्ण यो साथीहरूले यो फेसबुक लाइभलाई सेयर गरिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
तपाईँको एक सेयरले
तपाईँको एउटा सेयरले हाम्रो भागरती बहिनीले पक्कै पनि न्याय पाउनेछिन् र त्यो निर्मला बहिनीले पनि यस्तै खालले उसले पनि न्याय पाउनेछिन् भन्ने हामी आशा एवं अपेक्षा गरेका छौँ र तपाईँ हामी निरन्तर अपडेट गराइरहनेछौँ। धन्यवाद।
हामी आफूले सक्ने भूमिका भट्टको बलात्कारीलाई खोज्नको लागि आफूले सक्दो प्रयास आन्दोलनमा उत्रिएका छौँ। हामी सशक्त रूपमा हाम्रो आन्दोलन अगाडि बढ्नेछ। किन भयो बलात्कार? किन भयो बलात्कार? फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे।
किन भयो बलात्कार?
हेर्न सक्नुहुन्छ तपाईँ,
किन भयो बलात्कार?
तपाईँको एक सेयरले धेरै ठुलो मद्दत पुर्याउँछ। त्यसैले आफ्नो ठाउँबाट जो विदेशमा हुनुहुन्छ, विदेशबाट भए पनि एक हाम्रो यो लाइभलाई सेयर गरिदिनुहोस्। तपाईँको एक सेयरले भूमिका अथवा भागरती भट्टलाई न्याय मिल्ने छ, न्याय मिल्नमा ठुलो मद्दत पुर्याउनेछ। हामी अहिले ठ्याक्कै डाँगा बजारमा पुगेका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ यता पनि मान्छेहरू छन्। अब यताबाट करिब 5 मिनटपछि हामी खोस्लेक बजारमा पुग्नेछौँ, जहाँ टोल टोलबाट अन्य गाउँहरूबाट पनि भूमिकासँग भएको अन्यायको लागि न्याय खोज्नका लागि खोस्लेक बजारमा आइरहेका छन् भन्ने यो भिडियोलाई प्लिज यो मेरो लाइभलाई सेयर गरिदिनु होला। तपाईँको एक सेयरले पनि भूमिका भट्टको बलात्कारीलाई यो चडेपानीबाट आएको र्याली भनौँ।
भागीरथीलाई न्याय दे, भागीरथीलाई न्याय दे।
हामी अहिले अब दाङ्गा बजारबाट पनि हिँडिसकेका छौँ।
न्यायिक आन्दोलन जारी छ।
प्रत्यक्ष हाम्रो यो भिडियोलाई सेयर गरिदिनु होला, सेयर
भागीरथीलाई न्याय दे, भागीरथीलाई न्याय दे।
प्लिज, एक सेयर, यो मेरो लाइभलाई सेयर गरिदिनु होला।
भागीरथी बहिनी अमर हुन्, भागीरथी बहिनी अमर हुन्। ए अन्धो सरकार, ए अन्धो सरकार,
किन भयो बलात्कार?
ए अन्धो सरकार,
किन भयो बलात्कार?
भागीरथीलाई न्याय दे,
न्याय दे, न्याय दे।
भागीरथीलाई न्याय दे।
हामी अहिले दाङ्गा जारी छ, जारी छ,
न्यायिक आन्दोलन जारी छ, न्यायिक आन्दोलन जारी छ। संविधानमा टाँसी दे, संविधानमा टाँसी दे,
बलात्कारी फाँसी दे।
संविधानमा टाँसी दे।
साथीहरू, मेरो घुम्ती बसेको कारणले म नारा भन्न सकिरहेको छैन। त्यही भएर म तपाईँहरूलाई
ए अन्ध सरकार,
हाम्रो पल पलको खबर भनौँ तपाईँहरूलाई म देखाइरहनेछु। आफूले सक्दो सहयोग म यहाँबाट सक्ने सहयोग म गरिरहेछु भतिजीको न्यायका लागि।
ए अन्ध सरकार, ए अन्ध सरकार, भागीरथीलाई न्याय दे,
348 जाँचहरू हुन्छ, 353 जना।
भागीरथीलाई न्याय दे, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे।
अब हामी केही बेरमा खुस्लेको
ए अन्ध सरकार, भागीरथीलाई न्याय दे, भागीरथीलाई न्याय दे, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, हत्यारालाई सार्वजनिक गर, हत्यारालाई सार्वजनिक गर। प्रहरी प्रशासन खबरदार,
हाम्रो जुलुसलाई सहयोग गर्नका लागि जुलुसमै आन्दोलनमै सहयोग गर्नुभएका आदरणीय
ए अन्ध सरकार,
भुवन सिंह कार्की भप भनेर चिनिने उनले धेरै मद्दत गर्नु भइरहेको छ।
हत्यारालाई फाँसी दे,
उहाँ कार्यक्रम छोडेर पनि हामीलाई यहाँ मद्दत गर्नको लागि यहाँ आएर अहिले उहाँ चाहिँ भोगिङ गरिरहनु भएको छ।
हत्यारालाई फाँसी दे, भागीरथीलाई न्याय दे, भागीरथीलाई न्याय दे। स्थानीय सरकार होसियार, अन्ध सरकार होसियार, प्रहरी प्रशासन खबरदार, प्रहरी प्रशासन खबरदार, भागीरथीलाई न्याय दे, भागीरथीलाई न्याय दे, हत्यारालाई झुन्ड्याइदे, हत्यारालाई झुन्ड्याइदे। न्यायिक आन्दोलन जारी छ,
प्लिज प्लिज सेयर गरिदिनु होला है, सेयर, एक सेयर मेरो लाइभलाई सेयर गरिदिनु होला।
ए अन्ध सरकार, ए अन्ध सरकार, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, भागीरथीलाई न्याय दे, भागीरथीलाई न्याय दे, संविधानमा टाँसी दे, संविधानमा टाँसी दे, संविधानमा टाँसी दे।
यताबाट अरू साथीहरूले पनि हाम्रो लाइभलाई प्रसारण गरिरहेका छन् होइन। आफ्नो तरिकाबाट सबैले लाइभमा आइरहेका छन्। हामी उताबाट पनि हेर्न सक्छौँ, खुसलेक बजारबाट पनि यता अर्को गाउँबाट पनि यता आइरहेका छन् होइन। सुनखोला गाउँबाट पनि यता हेर्न सक्नुहुन्छ तपाईँ। यता पनि हेर्न सक्नुहुन्छ, यता हेर्नुहोस् जनसागर कस्तो उत्रिरहेको छ भूमिका भट्टको न्यायका लागि।
सम्पूर्ण फेसबुक साथीहरूमा हामी फेरि पनि फेसबुक लाइभमा जोडिएका छौँ। आदरणीय साथीहरू, यो तपाईँ देख्न सक्नुहुन्छ भागीरथी बहिनीको न्यायको निमित्त सडकमा उत्रिएको एउटा जनसागर हो आदरणीय सम्पूर्ण फेसबुक साथीहरू। र यो जुन एउटा जनसागर आज हाम्रो यो सडकमा उत्रिएको छ यो भागीरथी बहिनीको न्यायको निमित्त हाम्रो यो निरन्तर आन्दोलन हाम्रो जारी रहनेछ। आज राजनीतिक दल भनेर होइनौँ, यस हामी सर्वसाधारण भएर हामी सडकमा उत्रिएको पनि हामी जानकारी गराउन चाहन्छौँ। आदरणीय साथीहरू, यो फेसबुक लाइभलाई सम्पूर्ण साथीहरूले सेयर गरिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
हामी अब खोस्लेक बजारमा करिब 2-3 मिनटपछि पुगिरहेका छौँ। हामी अब खोस्लेक बजारनिर पुगिसक्यौँ भनौँ। हामी यहाँ देख्न सक्नुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ खोस्लेक बजार होइन। हामी अब खोस्लेक बजारमा पुगिसकेका छौँ। अब फेसबुकमा अब म तपाईँहरूलाई यताबाट खोस्लेक बजारबाट प्रत्यक्ष प्रसारण दिइराखेको छु होइन।
हामी ठ्याक्कै अहिले खोस्लेक बजारमा पुगिसकेका छौँ। हेर्नुहोस् जनसागर कस्तो उत्रिएको छ। खोस्लेक हामी बदली दोगडाकेदारबाट दोगडाकेदार साथ खोस्लेकबाट अहिले हामी प्रत्यक्ष रूपमा म तपाईँहरूको लाइभ आएको छु। एक सेयर हामी अहिले खोस्लेक बजारमा पुगिसकेका छौँ होइन। हेर्नुहोस् खोस्लेक प्रहरी चौकी अगाडि आएर अहिले यहाँनिर आन्दोलन जारी छ। खोस्लेक प्रहरी चौकी अगाडि चौकीमा आग लगाउनु भनिरहनु भएको छ एउटा दाइले होइन। आज हाम्रो शान्तिपूर्ण आन्दोलन मात्रै हो कि आज सरकारलाई हामीले कानुनलाई खबरदारी मात्रै गरेको, अब हुँदैन भने चौकी त के हामी प्रशासनमा पनि आगो लगाउन तयार छौँ। अहिले आजको आन्दोलन भनेको हाम्रो शान्तिपूर्ण एउटा खबरदारी मात्रै हो।
मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, हत्या हिंसा बन्द गर, हत्या हिंसा बन्द गर, यस्तो शासन चाहिँदैन, मान्छे मार्न पाइँदैन,
म त हाम्रो देशका नेताहरूलाई भोट हाल्नु नै हाम्रो गल्ती हो कि के भनेर ठान्छु। अब त यस्ता नेताहरूलाई भोट हालेर के गर्ने?
स्थानीय सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। पुलिस प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। पुलिस प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। पुलिस प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। स्थानीय सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। स्थानीय सरकार मुर्दाबाद।
स्थानीय सरकार होसियार।
हत्या हिंसा बन्द गर, हत्या हिंसा बन्द गर, पुलिस प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। स्थानीय सरकार मुर्दाबाद, मुर्दाबाद। स्थानीय सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। पुलिस प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हत्या हिंसा बन्द गर, बन्द गर। हत्या हिंसा बन्द गर, महिला हिंसा बन्द गर, मानव अधिकार सुरक्षित गर।
हेर्न सक्नुहुन्छ अब कतिको जनसागर आज सडकमा उत्रिएको छ भनेर तपाईँहरूले होइन। हामी अहिले पालिका स्थानीय प्रशासन स्थानीय सरकारको अफिसतिर जान लागेको। पालिका माथि हो,
दुई तिहाईको दम्ब मुर्दाबाद, दुई तिहाईको दम्ब मुर्दाबाद, दुई तिहाईको दम्ब मुर्दाबाद। यस्तो सरकार चाहिँदैन, हत्या हिंसा बन्द गर, हत्या हिंसा बन्द गर। पुलिस प्रशासन मुर्दाबाद, स्थानीय सरकार मुर्दाबाद।
प्लिज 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 सेयर गरिदिनु यो लाइभलाई। तपाईको एक सेयरले धेरै मद्दत पुग्नेछ। हाम्रा ठुला भन्दाहरूसँग पनि यो खबर पुग्नेछ।
किन भयो बलात्कार? किन भयो बलात्कार? न्याय दे, न्याय दे, न्याय दे, न्याय दे, फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे। किन भयो बलात्कार? किन भयो बलात्कार?
म बैतडीको दोगडाकेदारदेखि लाइभमा आएको होइन। यहाँ तपाईँको बलात्कार गरी हत्या गरिएको छ। त्यसैको न्यायका लागि आज हामी सडकमा उत्रेका हौँ।
किन भयो किन भयो बलात्कार?
मानवाधिकारको रक्षा गर,
रक्षा गर, रक्षा गर।
संविधानमा टाँसिदे,
फाँसी दे, फाँसी दे,
संविधानमा टाँसिदे,
फाँसी दे,
संविधानमा टाँसिदे,
फाँसी दे।
ए अन्धो सरकार,
किन भयो बलात्कार?
ए अन्धो सरकार,
किन भयो बलात्कार?
न्यायिक आन्दोलन जारी छ,
जारी छ, जारी छ,
न्यायिक आन्दोलन जारी छ,
जारी छ, जारी छ।
महिला हिंसा बन्द गर,
बन्द गर, बन्द गर,
महिला हिंसा बन्द गर,
बन्द गर, बन्द गर,
बच्चा हिंसा बन्द गर,
बन्द गर, बन्द गर।
फाँसी दे, फाँसी दे।